यति बेला अहिले हामी यो नारायणी नदी किनार परिसरमा चाहिँ यहाँ धान्याञ्चल हुन गइरहेको थियो, जुन धान्याञ्चलमा चाहिँ यहाँका वाचक भनिने, मुख्य वाचक भनिने विख्यात श्रीमद् भागवत कथावाचक प्रवक्ता श्री बालयोगेश्वर महाराज भनिने उहाँको कुनै पुराना कर्तुतहरू कान्तिपुर पत्रिकामा आइसकेपछि, मिडियामा आइसकेपछि, फ्ल्यास आउट भइसकेपछि चाहिँ यहाँको धान्याञ्चल अहिले अस्तव्यस्त रहेको यहाँ मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। जुन यहाँ मुख्य वाचकमा पनि खाली छ, यहाँ वाचकमा पनि एकदम खाली छ, कोही पनि हुनुहुन्न। र यहाँ यतापट्टि चाहिँ एउटा मन्दिर जस्तो बनाइएको छ, त्यहाँभित्र अलिअलि पण्डितहरू हुनुहुन्छ। यहाँको अवस्था चाहिँ अब एकदम भक्तहरू आइरहनु भएको छ त आउन चाहिँ, तर यहाँ एकदम बिचोको अवस्था छ। यो आयोजकको कमजोरी भन्ने कि अब उहाँ वाचकको कारणले चाहिँ यत्रो लगानी, यत्रो यो डुब्यो भनौँ, घाटामा गइरहेको छ यो। यति बेला अहिले मैले यहाँ शीघ्र तपाईँहरूलाई चाहिँ यो नारायणी नदी किनार परिसरबाट चाहिँ यस भागवत भएकोबाट चाहिँ मैले लाइभ जानकारी गराइरहेको छु। निकै सुन्दर शैलीमा बनाइएको यस मन्दिर जस्तोमा चाहिँ यहाँ चाहिँ होम तथा पूजाहरू गर्नको लागि बनाइएको, तर कारणवश हाम्रो विश्वविख्यात श्रीमद् भागवत कथा प्रवक्ता श्री बालयोगेश्वर महाराजज्यूको कर्तुतहरू चाहिँ एकदम कान्तिपुर मिडियामा र लगायत अन्य विभिन्न मिडियामा सार्वजनिक भइसकेपछि चाहिँ उहाँ अहिले हुनुहुन्न र उहाँ अहिले कतै जानुभएको छ। र त्यसकारण चाहिँ यस भागवत स्थल चाहिँ अहिले अस्तव्यस्त र विभिन्न भक्तहरू त आउनुभएको छ, कार्यक्रम अस्तव्यस्त रहेको चाहिँ मैले यहाँहरूलाई जानकारी गराइरहेको छु।